माछापुछ्रे बैंक लिमिटेडले 88औं शाखा कोटेश्वरमा शुभारम्भ गरेको छ। बुधबार कोटेश्वरमा बैंकले नयाँ शाखाको शुभारम्भ गरेको हो। शाखाको बैंकका सञ्चालक राममान श्रेष्ठले उद्घाटन गर्नुभएको हो। शाखाबाट ग्राहकको कर्जा, निक्षेप र 24 घण्टा एटीएम सेवा लगायत बैंकिङ सेवा उपलब्ध हुने जनाएको छ।
सुविधाहरू हामी दिन्छौँ, जस्तो तपाईँको इन्टरनेट ब्याङ्किङ भयो, अनि 360 65 दिनसम्मको ब्याङ्किङ सुविधा भयो। तपाईँको हामी एटिएमहरू यहाँ राख्छौँ। एटिएमबाट तपाईँको जुन बेलामा पनि तपाईँको नगद झिक्ने।
18 वर्षदेखि कारोबार गर्दै आएको बैंकका 88 शाखा, 51 शाखा रहित बैंकिङ र 139 एटीएमबाट 6,50,000 ग्राहकलाई सेवा दिँदै आएको छ।
हामीले चाहिँ मोडर्न ब्याङ्किङमा धेरै प्रयासरत छौँ, जसले गर्दाखेरि हामीलाई चाहिँ हामीले डिजिटल ब्याङ्किङबाट चाहिँ ब्याङ्कलाई अलिक अगाडि बढाउने र नयाँ कस्टमर बेसहरू, यङ जेनेरेसनहरूलाई चाहिँ ट्याप गरेर हामी अगाडि बढ्ने प्रयासरत छौँ। र हामीले सर्भिस र फेसिलिटिजहरू चाहिँ वर्ल्ड क्लास दिने प्रतिबद्धताका साथ हामी लागिरहेका छौँ र ब्याङ्क चाहिँ एकदम।
बैंकले केही समयपछि कुलेश्वर र उपत्यका बाहिर 25 शाखा विस्तारको तयारी गरेको छ।